तपाईहरु यदि क्यासियर जबको इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ अथवा क्यासियर जबको इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै भन्दा एकदमै इन्फर्मेटिभ हुनेवाला छ। किनकि मैले यस भिडियोमा तपाईहरुलाई क्यासियर जबको इन्टरभ्यूमा के कस्ता खालका क्वेसन्सहरू सोधिन्छ र ती क्वेसन्सहरूको एन्सर्सहरू के कसरी दिने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्णले यस भिडियोलाई मन पराउनु हुनेछ र अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। तपाईहरुलाई यो क्यासियर भनेको के हो त्यो त थाहा छ होला है त, मैले तैपनि एकचोटि भन्न चाहे। क्यासियर भनेको चाहिँ एउटा पोस्ट हो है त। यो चाहिँ कुनै पनि एउटा डिपार्टमेन्टल स्टोर्स, पसलहरू, सँगसँगै कम्पनीहरू अथवा ब्याङ्कहरूमा क्यासहरू पेमेन्ट तथा रिसिप्टहरू गर्नको लागि चाहिँ एउटा व्यक्तिको अपोइन्टमेन्ट गरेको हुन्छ। हो, त्यो व्यक्तिलाई नै क्यासियर भनेर भन्छौँ। र यो क्यासियरले मुख्य रूपमा के गर्छ भन्दा चाहिँ जति पनि बिजनेसहरूमा आउने क्यासहरू छ तिनीहरूको रिसिभ गर्छ, सँगसँगै पेमेन्टहरूको ह्यान्डलिङ गर्ने काम चाहिँ क्यासियरले गर्छ। अब लागौँ आजको विशेष भिडियोतर्फ। के कस्ता खालका क्वेसन्सहरू सोधिन्छ त क्यासियर जबको इन्टरभ्यूमा र ती प्रश्नहरूको उत्तर कसरी दिने त, आउनुहोस् अब भिडियोतर्फ लागौँ है त। साथीहरू, इन्टरभ्यूको सबैभन्दा सुरुमा त हाम्रो परिचयहरू, इन्ट्रोडक्सनको बारेमा सोधिन्छ र इन्ट्रोडक्सनको बारेमा मैले यो भिडियोमा चाहिँ समावेश गरेको छैन, किनकि मैले यो टपिकमा अलरेडी एउटा भिडियो बनाइसकेको छु। तपाईहरुले यदि त्यो भिडियो हेर्नुभएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा गएर तपाईहरुले हेर्न सक्नुहुनेछ। जब तपाईलाई इन्टरभ्युअरले सेल्फ इन्ट्रोडक्सनको बारेमा सोध्छ, त्यसपछि इन्टरभ्युअरले यस्तो खालको क्वेसन सोध्न सक्छ, "Why do you believe you can be a good cashier?" भनेर सोध्न सक्नुहुन्छ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ किन तपाईँले आफूले आफूलाई राम्रो क्यासियरको रूपमा मान्नुहुन्छ भनेर सोध्न खोजेको हो। तपाईहरुले यस प्रश्नको उत्तर यसरी दिन सक्नुहुन्छ, "I have been a cashier before and I enjoyed it. I like being able to interact with new people all the time and have gotten pretty good at handling a cash register" भनेर तपाईहरुले भन्न सक्नुहुनेछ। यसलाई नेपालीमा पनि भन्न चाहे, मसँग क्यासियर काम गरेको अनुभव छ, जुन काम मलाई मन पर्थ्यो। मलाई नयाँ मानिसहरूसँग कुराकानी गर्न मनपर्छ र हरेक समय कुरा गरिरहेको हुन्छु भने म राम्रोसँग नगद कारोबार र हिसाब राख्न सक्दछु भनेर तपाईहरुले भन्न सक्नुहुनेछ। अर्को क्वेसन यस्तो खालको सोध्न सकिन्छ, "What are the duties and responsibilities of a cashier?" Cashier जबको जिम्मेवारीहरू के के हो भनेर सोधेको हो। तपाईहरुलाई चाहिँ क्यासियर जबको ड्युटिज, रेस्पोन्सिबिलिटिजहरू चाहिँ राम्रोसँग थाहा छ कि छैन भन्ने कुराहरू चेक जाँच गर्नका लागि चाहिँ यो प्रश्न सोधिने गरिन्छ। तपाईहरुले एन्सरमा यस्तो भन्न सक्नुहुन्छ, "Handling payments from customers in the forms of cash, check, credit card, gift card or store credit and providing excellent helpful service to customers, including responding to general inquiries about products, services and business policies" भनेर तपाईहरुले एन्सर दिन सक्नुहुन्छ। मैले यसलाई नेपालीमा पनि भन्न चाहे, ग्राहकहरूबाट लिइने नगद, चेक, क्रेडिट कार्ड, उपहार कार्ड वा स्टोर क्रेडिट आदि कारोबार कुशलतापूर्वक सम्पन्न गर्ने र उत्कृष्ट सेवाहरू प्रदान गर्ने, साथै उत्पादनहरू, सेवाहरू वा व्यापार नीतिहरूको बारेमा सामान्य सोधपुछको प्रतिक्रिया दिने आदि पर्दछन् भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। सामान्यतया क्यासियर जबको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज भनेको यिनै हुन् है त। अर्को प्रश्न यस्तो सोध्न सकिन्छ, "Being a cashier requires focus and attention to detail in order to prevent mistakes. How do you stay focused while on the job?" भनेको मतलब के हो भन्दाखेरि चाहिँ क्यासियरलाई चाहिँ एकदमै फोकस चाहिन्छ, एकदमै एटेन्सन चाहिन्छ यो जबको लागि, मिस्टेक्सहरूबाट बच्नको लागि। तपाईँ चाहिँ कसरी यो जबमा फोकस्ड हुनुहुन्छ भनेर सोधेको हो। किनकि यदि फोकस भएन भने चाहिँ यहाँ पैसाहरू धेरै जाने, पैसाहरू चाहिँ कम लिने यस्तो हुनसक्छ। सो त्यस्ता खालको मिस्टेक्सहरूबाट बच्नको लागि चाहिँ फोकस्ड हुनुपर्छ है त। सो यो प्रश्न चाहिँ इन्टरभ्युअरले तपाईँहरूलाई सोध्न सक्छ। तपाईहरुले एन्सर यसरी दिन सक्नुहुन्छ, "I make sure to stay focused on what I am doing by giving my full attention to each customer I interact with. This way, I can provide an excellent experience while preventing errors at the same time. मैले यसलाई नेपालीमा पनि भन्न चाहेँ। म पहिला यो सुनिश्चित गर्छु कि म के गरिरहेको छु र के बोलिरहेको छु। हरेक बोलाइ र काममा म विशेष ध्यान दिने गर्छु। यही नै मेरो कर्तव्य हो भनेर मानेर काम गर्ने गर्दछु र गरेका हरेक कामहरूलाई चेक जाँच गर्दै हुन सक्ने गल्तीलाई पहिले नै आकलन गरेर आफ्नो काममा फोकस राख्छु। हरेक दिन एकै काम भएकोले गल्ती हुने सम्भावनाहरू कमै हुन्छ भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ। अर्को यस्तो खालको प्रश्न सोध्न सकिन्छ, What does excellent customer service mean to you? तपाईँको विचारमा उत्कृष्ट ग्राहक सेवा भनेको के हो भनेर सोधेको हो। तपाईँहरूले यस प्रश्नको उत्तर यसरी दिन सक्नुहुनेछ है त। I believe a cashier provides excellent customer service by engaging with each and every customers that they interact with. It's the responsibility to ensure that a good impression of the business and its employees is made. मैले यसलाई नेपालीमा पनि भन्न चाहेँ। क्यासियरले कुनै पनि ग्राहकलाई कुरा गरेर र आवश्यक सहयोग गरेर उत्कृष्ट सेवा प्रदान गर्न सक्छ। मेरो विचारमा सबै ग्राहकहरूको इच्छा पुरा गर्न र खुसी बनाउन त नसकिएला, तर हरेक ग्राहकको इच्छा पुरा गर्ने र खुसी बनाउन सकेसम्म प्रयास गर्नु नै उत्कृष्ट ग्राहक सेवा प्रदान गर्नु हो भन्ने जस्तो मलाई लाग्छ भनेर भन्न सकिन्छ। यसरी नै अर्को प्रश्न सोध्न सकिन्छ, Do you prefer working alone or as a part of a team? के तपाईँ एक्लै काम गर्न मन पराउनुहुन्छ अथवा टिममा बसेर काम गर्न मन पराउनुहुन्छ भनेर सोधेको हो। तपाईँहरूलाई यो प्रश्न सोधेर चाहिँ तपाईँहरू एक्लै काम गर्न सक्नुहुन्छ कि हुँदैन भनेर चेक जाँच गर्न खोजेको हो है त इन्टरभ्युअरले। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अलिकति मिलाएर एन्सर दिनुपर्ने हुन्छ। तपाईँहरूले एन्सरमा यस्तो भन्न सक्नुहुन्छ, I can work alone, but working in a team gives better results. That's why I like working in a team भनेर भन्न सक्नुहुन्छ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। म एक्लै पनि काम गर्न सक्छु, तर टिममा काम गर्दा अझ उत्कृष्ट नतिजा दिन सकिन्छ। त्यसैले मलाई टिममा काम गर्न बेस्ट लाग्छ भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुनेछ। यसरी नै तपाईँहरूलाई अर्को यस्तो प्रश्न सोध्न सकिन्छ, Describe your experience with cash handling. भन्नुको मतलब तपाईँले पहिला क्यास ह्यान्डलिङ गर्ने काम, रिसिप्टहरू, पेमेन्टहरू गर्ने काम गर्नुभएको छ भने त्यो अनुभव बताउनुहोस् न भनेर भनेको हो। तपाईँहरूले यस प्रश्नको उत्तरमा यस्तो भन्न सक्नुहुन्छ, यदि तपाईँहरूसँग चाहिँ अनुभव छैन, पहिला काम गर्नुभएको छैन भने है, This is my first job application, so I have no experience with cash handling, but I am sure I will learn to do it well in short time. मैले यसलाई नेपालीमा पनि भन्न चाहेँ। यो मेरो पहिलो काम हो। यो काम गरेको मसँग कुनै पनि अनुभव छैन, तर म कुनै पनि काम छिट्टै सिक्न सक्छु। यदि तपाईँले मलाई यो कामको लागि छान्नुभयो भने म मेरो तर्फबाट सधैँ उत्कृष्ट नतिजा दिनेछु भनेर तपाईँले भन्न सक्नुहुनेछ। यदि तपाईँहरूसँग चाहिँ पहिला नै यो क्यास ह्यान्डलिङ गरेको अनुभव छ भने तपाईँहरूले यस्तो भन्न सक्नुहुन्छ, I have worked with cash in my last job of a cashier in a restaurant, accepting payments, ensuring that customers didn't pay with counterfeit bill, making sure that I give them back the correct change and so on भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। मैले योभन्दा अघि एउटा रेस्टुरेन्टमा क्यासियर काम गरिसकेको छु। यस अन्तर्गत मैले नगद भुक्तानी लिने, लिएको नगद फिर्ता दिने र गलत बिलको जाँच गर्ने जस्ता कार्यहरू गरेको छु भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसरी नै अर्को प्रश्न रहेको छ, This job involves repetitive tasks. How do you stay motivated? भन्नुको अर्थ यो क्यासियर जब चाहिँ एकदमै रिपिटेटिभ टास्क हो। एउटै काम गरिरहँदा तपाईँलाई बोर लाग्दैन? के तपाईँ मोटिभेटेड हुनुहुन्छ? यो काम गर्नलाई उत्प्रेरित हुनुहुन्छ? कसरी यो काम गर्नलाई एकदमै मोटिभेट हुनुहुन्छ भनेर सोधेको हो। तपाईँहरूले एन्सरमा यस्तो भन्न सक्नुहुन्छ, I enjoy having my routine, knowing exactly what I am responsible for each day. Task after task, hour after hour, time can fly pretty quickly when you are busy with work. I had repetitive jobs in the past and motivation has never been an issue for me भनेर तपाईँहरूले रिप्लाई गर्न सक्नुहुन्छ।
यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। मलाई यस्तो खाले बारम्बार एउटै काम गर्न मनपर्छ। मेरो लागि जे तोकेको उक्त काम मात्र गर्न पाउँदा म खुसी हुन्छु। जब काममा व्यस्तता हुन्छु, तब समय छिट्टै बित्छ र योभन्दा अघि मैले यस्तै काम गरेको छु र उक्त काममा मैले कुनै पनि उत्प्रेरणासँग सम्बन्धित समस्या वा दिक्क लागेको अनुभव गरिनँ भनेर भन्न सक्नुहुन्छ। यसरी नै अर्को प्रश्न यस्तो सोध्न सकिन्छ, How are you with handling money? यसको अर्थ हो, तपाईँ पैसाहरू ह्यान्डलिङ गर्नलाई कस्तो हुनुहुन्छ भनेर सोधेको हो। यस प्रश्नको उत्तरमा तपाईँहरूले यस्तो भन्न सक्नुहुन्छ, I have a couple of years of experience managing a cash register and have never encountered any shortages or other issues. I believe in the importance of handling money with integrity भनेर तपाईँहरूले एन्सर भन्न सक्नुहुन्छ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। मसँग क्यासियर गरेको थुप्रै सालको अनुभव छ र यो अनुभवमा मैले पैसाको अभाव वा अन्य कुनै समस्याको सामना गर्नु परेन र यदि इमान्दारीका साथ कुनै काम गरिन्छ भने उक्त काममा कुनै समस्या आउँदैन भन्ने म ठान्दछु भनेर तपाईँहरूले एन्सर दिन सक्नुहुनेछ। अर्को प्रश्न यस्तो सोध्न सकिन्छ, What would you do if you had a slow day at work? How would you spend your time? भनेको मतलब, यदि रेस्टुरेन्टहरूमा काम नभएर स्लो डे भयो भने त्यतिखेर तपाईँले चाहिँ टाइमलाई कसरी स्पेन्ड गर्नुहुन्छ भनेर सोध्न खोजेको हो। तपाईँहरूले एन्सरमा यस्तो भन्न सक्नुहुन्छ, Slower times at work present an opportunity to enhance your entire life. If you take advantages of them. If you typically decline when colleagues ask you to join them for lunch, this is the time to say yes. You can get to know your coworkers through lunch, coffee भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। यदि मैले काममा खाली समय पाउँछु भने यो मेरो लागि एउटा अवसर हो। उक्त समय म सही सदुपयोग गर्नेछु। उक्त समयमा म आफूले आफूलाई विकास गर्ने थुप्रै स्किल वा सिपहरू सिक्नेछु, जसले गर्दा मेरो भविष्यको लागि सहज वातावरण मिल्नेछ वा यो समयमा आफ्नो साथीहरूसँग समय बिताएर सम्बन्ध मजबुत बनाउँछु भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। अर्को प्रश्न यस्तो खालको सोध्न सकिन्छ, Tell me about a time you delivered excellent service. भनेको मतलब, तपाईँले अहिलेसम्म एक्सेलेन्ट सर्भिस, बेस्ट सर्भिस दिएको कुनै समय छ भने भन्नुहोस् भनेर भन्न खोजेको हो। तपाईँहरूले यस प्रश्नको एन्सर यसरी दिन सक्नुहुनेछ। I show great customer service by having a great amount of product knowledge. I made sure that I was the product experts so that I could be wealth of knowledge to my clients. I would never want to say I don't know to a customers. I will always find an answer if I don't already have one भनेर तपाईँहरूले एन्सर भन्न सक्नुहुनेछ। मैले यसलाई नेपालीमा पनि भन्न चाहेँ। हामीसँग भएको सामग्रीको राम्रो जानकारी छ र मैले ग्राहकलाई प्रदान गर्ने सबैभन्दा राम्रो सेवा भनेको मसँग भएको जानकारी हो, जसलाई मैले कुनै पनि ग्राहकलाई बताउन सक्दछु र कुनै पनि ग्राहकले मसँग प्रश्न गर्दा थाहा छैन भन्ने उत्तर दिनु पर्दैन र ग्राहक के चाहन्छन् भन्ने कुरा म पत्ता लगाउन जान्दछु र ग्राहकलाई आवश्यक पर्ने सम्पूर्ण जानकारी प्रदान गर्दछु। यसैलाई मैले प्रदान गरेको सबैभन्दा राम्रो ग्राहक सेवा भन्ने ठान्दछु भनेर तपाईँहरूले एन्सर भन्न सक्नुहुन्छ। अर्को क्वेसन यस्तो सोध्न सकिन्छ, A customer tries to combine two offers that cannot be combined. How would you handle it? भन्नुको अर्थ, कस्टमरले चाहिँ के कोसिस गर्नुभयो भन्दाखेरि चाहिँ दुईवटा अफरलाई चाहिँ कम्बाइन गर्न खोज्नुभयो, जुन अफर चाहिँ अहिले छैन, जुन अफरलाई चाहिँ कम्बाइन गर्न मिल्दैन, त्यसलाई चाहिँ कम्बाइन गर्नको लागि चाहिँ कोसिस गर्नुभयो। यस्तो अवस्थामा त्यो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भनेर भन्न खोजेको हो। त्यतिखेर तपाईँहरूले यस्तो एन्सर दिन सक्नुहुन्छ। First thing, listen carefully to the customer, what they are looking for. Then explain them that these two offers are totally different from each others. It cannot be combined because these offers are only on selected items भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। सर्वप्रथम म राम्रोसँग सुन्नेछु ग्राहक के भन्न खोजिरहेका छन् वा के खोजिरहेका छन्। त्यस पश्चात राम्रोसँग बताउनेछु यी दुई अफरहरू फरक फरक छन्, यो दुईवटा अफरहरू विशेष सामानहरूमा मात्र छ, त्यसैले उक्त सामानलाई तपाईँले कम्बाइन गर्नुहुन्न भनेर सम्झाउनेछु भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। अर्को प्रश्न यस्तो सोध्न सकिन्छ, A customer wishes to return an item for a refund. What procedure do you follow? यो क्वेसनले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ एउटा ग्राहकले चाहिँ सामान फिर्ता गरेर पैसा रिफन्ड लिन खोज्छ, त्यतिखेर तपाईँले के प्रोसिडियर, के प्रक्रिया अपनाउनुहुन्छ भनेर सोध्न खोजेको हो। तपाईँहरूले त्यतिखेर यसरी एन्सर दिन सक्नुहुन्छ, If you will refund your money, apologize briefly for their unhappiness and tell them when and how they will receive the refund. Send the money back right away. Whatever you do not charge a refund fee, customers find that infuriating भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। यसलाई मैले नेपालीमा पनि भन्न चाहेँ। मैले पैसा फिर्ता गर्दैछु भने ग्राहकको असुविधाप्रति खेद प्रकट गर्नेछु। यस पश्चात ग्राहकले उक्त पैसा कहाँ, कहिले र कुन माध्यमबाट फिर्ता पाउनेछन् बताउनेछु र ग्राहकलाई कुनै पनि फिर्ता शुल्क लगाउने छैन भनेर तपाईँहरूले जवाफ दिन सक्नुहुनेछ। अर्को प्रश्न यस्तो सोध्न सकिन्छ, You receive a rupees 100 bill for an order totaling rupees 20.60. How would you add up the change? भन्नुको अर्थ तपाईँले चाहिँ ग्राहकबाट 100 रुपियाँ पैसा रिसिभ गर्नुभयो र ग्राहकले चाहिँ 20 रुपियाँ 60 पैसा बराबरको सामान पर्चेस गर्नुभयो भनेपछि त्यतिखेर तपाईँहरूले त्यो चेन्ज कसरी एडअप गर्नुहुन्छ भनेर सोधेको हो। तपाईँहरूले त्यतिखेर यसरी एन्सर दिन सक्नुहुनेछ, I would give them back Rs 50 or rupees 20 bills, Rs 5 bill, Rs 2 bill, 2 rupees 1 and 40 paisa for total of rupees 79.40. भन्नुको मतलब म ग्राहकलाई 79.40 पैसा फिर्ता गर्नेछु। त्यो 79.40 पैसामा चाहिँ 50 रुपियाँ दिनेछु, सँगसँगै 20 रुपियाँ दिनेछु, 5 रुपियाँ दिनेछु, 2 रुपियाँ दिनेछु र 1 रुपियाँको दुईवटा नोट दिनेछु र बाँकी 40 पैसा दिनेछु र टोटलमा 79.40 रुपियाँ दिनेछु भनेर तपाईँहरूले भन्न सक्नुहुनेछ। यो प्रश्न किन सोधिन्छ भने क्यासियर भइसकेपछि कहिले पैसा बढी जाने सम्भावना हुन्छ, कहिले पैसा कम जाने सम्भावना हुन्छ। सो राइट पेमेन्ट गर्नुहुन्छ कि नै भन्ने जान्नको लागि चाहिँ यो कुराहरू सोधिन्छ। अर्को क्वेसन यस्तो खालको सोध्न सकिन्छ, What is cash handling? Cash handling भनेको के हो भनेर सोध्न सकिन्छ। त्यसको जवाफमा तपाईँहरूले यस्तो भन्न सक्नुहुन्छ, Cash handling is considered to be the act of giving and receiving money in cash format in a business. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पैसाहरू लिने र दिने कामलाई नै क्यास ह्यान्डलिङ भनिन्छ, जुन चाहिँ क्यास फर्मेटमा हुन्छ। नगद लिने दिने प्रक्रियालाई नै क्यास ह्यान्डलिङ भनेर भनिन्छ। हस् त साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई क्यासियर जबको इन्टरभ्यूमा के कस्ता खालका क्वेसन्सहरू सोधिन्छ र ती क्वेसन्सहरूको एन्सर्स हामीले कसरी दिने, त्यो क्वेसन्सहरूसँग हामी कसरी डिल गर्ने भन्ने बारेमा जानकारी गराएँ। आशा छ तपाईँहरू सम्पूर्णले यस भिडियोलाई मन पराउनुहुनेछ भन्दै आजको भिडियो मैले यहीँ इन्ड गरेँ। हस् त, धन्यवाद।